टोकियोको लागि आउँदा हामी नारिता ओर्लेका छौँ। अब विमान अवतरण भएको छ सफलतापूर्वक। प्लेनले त्यो ठिक्क हावाको वेग काट्नको लागि चाहिँ यो खैटालाई यसरी तल्लो भागतर्फ छेडेको छ, बिचबाट हावा फाल्दै स्पिड कम गर्नको लागि।
Mabuhay, Philippine Airlines welcomes you to Narita.
र हामी सकुशल अवतरण गरेका छौँ नारिता विमानस्थलमा मनिलाबाट।
The local time is 7:39 p.m. and the date today is March 12, 2024. The ground temperature is 14 degrees Celsius or 57 degrees Fahrenheit. Remain seated with your seatbelt securely fastened until the seatbelt sign is switched off. For an orderly manner of disembarkation, passenger must remain seated and await instructions for deplaning. We shall commence passenger deplaning as soon as we receive clearance to do so. All passengers with connecting flights out of Narita will be given priority.
Pero every year,
Remain seated until your room numbers have been called on for deplaning.
Napunta kami sa
Passengers who need assistance, please approach our cabin crew and ground staff who will be happy to assist you. On behalf of Captain Senko Jr. and the rest of the crew, thank you for flying Philippine Airlines.
Nahinto lang ng taon. So, bali,
Walking by foot. We are walking by foot.
Kasi bag.
रातको समय, त्यसमाथि बादल अनि वर्षा पनि भएको कारणले टोकियोको आकाशबाट त्यति राम्रो दृश्यहरू केही पनि देखिएको थिएन।
We would like to remind everyone to remain seated with your seatbelt securely fastened while waiting for your room numbers to be called for Thank you.
अहिले चाहिँ मौसम सफा जस्तो देखिएको छ, यद्यपि बादल चाहिँ देखिएको छ। यहाँको मौसम मनिलाबाट उड्नु अघि नै चेक गर्दाखेरि वर्षा हुने देखाएको थियो। चाहिँ हामी साइडतर्फ लागेको छौँ। विमान यात्रुहरूलाई उतार्नको लागि रनवेको लामो चक्कर लगाए पछाडि बल्ल धावन मार्गको साइड प्यासेन्जरहरूलाई ओह्राल्ने ठाउँतर्फ बल्ल लागेको छ। सायद यो विमान अब आज फर्कँदैन। नारिताबाट टोकियोको लागि बिहान 9:40 बजे आसपासको उडान भएको जस्तो लाग्छ। सायद यो विमान।
पर देखिन्छ। जेट स्टार एयरलाइन्स, जापानको बजेट एयरलाइन्समा गनिन्छ जेट स्टार। सायद हामीले उतार्ने यो साइड हो, प्लेन अर्कोपट्टि गएको छ। अब त्यो पर पुगेर फेरि चक्कर लगाएर मोड लिनुपर्छ जस्तो लाग्छ। मैले भनेको थिएँ यो चाहिँ यो साइड आउनुपर्छ भनेर। बल्ल यो यतापट्टि लागेको छ। साइडमा एसएमबिसी ब्याङ्कको लोगो भएको यात्रुहरू उतार्ने यो जुन टनल हुन्छ त्यो रहेको छ। अब भने ढिक्क साइड लागेर अवतरणको लागि, यात्रु उतार्नको लागि छेउतर्फ आएको छ। छेउमा अर्को एयरलाइन्सको यात्रुहरू पनि सायद उतारिराखेको हो कि जस्तो लाग्छ। तल ग्राउन्ड स्टाफ कर्मचारीहरू। अब भने हामी सकुशलताका साथ 8 दिनको वैदेशिक भ्रमण सकेर फर्केका छौँ भन्न सक्ने अवस्थामा आइपुगेका छौँ। Thank you so much Narita एयरपोर्टबाट 2024।